नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। धितोपत्र बोर्डले धितोपत्र व्यवसायी सुपरिवेक्षण दिग्दर्शन 2074 लागू गर्यो। सेवा प्रवाहमा प्रभावकारिता र बजारको थप विकास हुने। खाद्य सामग्री तथा तरकारीको भाउ पसलै पछि फरक फरक पाइयो। महँगी, कालोबजारी र मिसावट नियन्त्रणमा कमी हुन सकेन। र आइतबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। होटल बाहेक सबै समूहमा गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। आइतबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। नेपाल धितोपत्र बोर्डले धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा मर्चेन्ट बैंकर सुपरिवेक्षण दिग्दर्शन 2074 लागू गरेको छ। धितोपत्र बजारको बढ्दो आकार र कारोबारको आयतन तथा बोर्डले नियमनकारी निकायहरूको अन्तर्राष्ट्रिय संस्था आईएसओको सदस्यता लिइसकेको परिप्रेक्ष्यमा बजारको सुपरिवेक्षण कार्यलाई थप प्रभावकारी, व्यवस्थित र अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप बनाउन बोर्डले सुपरिवेक्षण दिग्दर्शन लागू गरेको जनाएको छ। उक्त दिग्दर्शनको कार्यान्वयनबाट धितोपत्र व्यवसायीहरूको ऐन नियम पालनाको अवस्थामा सुधार आई संस्थागत सुशासन सुदृढ हुने र समष्टिगतमा धितोपत्र व्यवसायीहरूको सेवा प्रवाहमा प्रभावकारिता आई बजारको थप विकास र विस्तार हुने बोर्डले विश्वास राखेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भदौ 13 गतेदेखि काठमाडौँमा नाडा अटो सो 12औं संस्करण गर्ने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नाडाले भदौ 13 गतेदेखि 18 गतेसम्म भृकुटी मण्डपमा अटो सो गर्ने जानकारी दिएको हो। अटो सोमा 16वटा ब्रान्डका 4 पाङ्ग्रे तथा 19 ब्रान्डका 2 पाङ्ग्रे सवारी साधन तथा 6 ब्रान्डका हेभी कमर्सियल सवारी साधन राखिने जानकारी दिएको छ। प्रदर्शनीमा बैंक तथा वित्तीय संस्था, सवारी सुरक्षा प्रविधि, स्पेयर पार्ट्स, लुब्रिकेन्ट्स लगायत विभिन्न क्षेत्रको स्टल रहने नाडाले जनाएको छ। नाडाका सचिव पिककाजी तुलाधरले 130 वटा स्टल रहने र 50,000 दर्शकले अवलोकन गर्ने अनुमान गरेको बताएका छन्।
एकै ठाउँमा पैठारीकर्ता, डिलर, उत्पादक, विक्रेता एवं ग्राहकहरूको जमघटले साधन र सम्बन्धित सम्पूर्ण क्षेत्रको विश्लेषण, विकास, बजारीकरण र विस्तारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। नाडा अटो सो 2017 खरिद बिक्री मात्र हुने एउटा व्यापारिक मेला मात्र नभई समग्र नेपाली अटोमोबाइल व्यवसाय क्रमिक एवं समष्टिगत विकासको प्रस्तुति गर्नेछ।
प्रदर्शनीमा वित्तीय संस्था, नयाँ प्राविधिक विकास, सवारी सुरक्षा प्रविधि, spare parts, lubricants, tyre, garage उपकरण, ब्याट्री तथा अन्य एसेसरिजहरूको सहभागिता रहनेछ। आयोजकले मेलाबाट संकलन भएको आमदानी मध्ये 5 लाख बाढी पहिरो पीड़ितका लागि प्रधानमन्त्री दैवी उद्धार कोषमा जम्मा गर्ने बताएको छ। Nepal trekking travel rafting airlines मजदुर युनियनको 12औं राष्ट्रिय अधिवेशन आइतबारबाट काठमाडौँमा सुरु भएको छ। सम्मेलनमा जीफन्डका अध्यक्ष विष्णु रिमालले मजदुरको हक, हित र अधिकारका लागि जीफन्ड सधैँ लडिरहने बताएका छन्। त्यस्तै सहभागीहरूले कम्पनीका मालिक र मजदुर बीच देखिने समस्या समाधान नभएसम्म मजदुरको जनजीवनमा परिवर्तन नआउने बताएका थिए। पर्यटन उद्योगमा सामाजिक सुरक्षा, मर्यादित काम र कर्मथलोमा रक्षा नारा सहित सुरु भएको अधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्ने बताइएको छ। बाढी प्रभावितको पीड़ाको सारथी बन्न भन्दै राहत संकलन र वितरण गर्नेहरूको सक्रियता बढ़िरहेको छ। दिनहुँ जस्तै काठमाडौँबाट एनजीओ, आईएनजीओ तथा निजी क्षेत्रबाट संकलन भएको राहत तराई पुगिरहेको छ। अमेरिकामा मुख्य कार्यालय रहेको मदरल्यान्ड नेपाल र मिठू मिडिया प्राली संयुक्त रूपमा संकलन गरेको राहत बोकेर आइतबार सप्तरी पुगेका छन्। राज्यले सबै बाढी प्रभावितलाई समान रूपमा सहयोग गर्न नसकेको गुनासो गर्दै उनीहरूले सानो सहयोग बोकेर पीड़ाको सारथी बन्न तराई झरेको बताए।
सबै चिनजानको मान्छेहरूलाई घर घरमा अथवा फोन गरेर वरिपरि छरछिमेकको मान्छेलाई हामीले कुरा गरेर चाहिँ एउटा सामग्रीहरू चाहिँ राहतहरू चाहिँ सङ्कलन गरेका छौँ। अब त्यसलाई चाहिँ हामीले चाहिँ पुर्याउने काम गर्दैछौँ।
चामल, दाल, तेल, चिउरा, चाउचाउ, तिरपालका साथै औषधि र डाक्टर सहितको राहत बोकेर तराई पुगेका मदरल्यान्ड नेपाल र मिठू मिडिया प्रणालीले राहतसँगै बाढी प्रभावित क्षेत्रका केही घर बनाइदिने प्रतिबद्धता समेत जनाएका छन्। सरकारले घोषणा गरेको एकद्वार प्रणाली रोक्ने गरी सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेसँगै स्वस्फूर्त रूपमा राहत संकलन गर्ने र वितरणका लागि जानेहरू बढ्न थालेका छन्। तर अझै पनि बाढी प्रभावितको जनजीवन सहज बन्न सकिरहेको छैन। बारामा एकद्वार प्रणाली मार्फत बाढी प्रभावित क्षेत्रमा राहत वितरण अघि बढेको छ। एउटै ठाउँका मानिसहरूले राहत पाउने स्थिति नहोस् भनेर एकद्वार प्रणाली मार्फत जिल्ला प्रशासनले राहत वितरणको व्यवस्था मिलाएको हो। तुलनात्मक रूपमा बढी क्षतिको अनुमान गरिएकाले दक्षिणी भेगलाई प्राथमिकतामा राखेर उद्धार तथा राहत कार्य अघि बढाइएको छ।
पीडित हुनुहुन्छ बाढी पीडितहरूलाई त्यो उहाँहरूलाई हामीले विभिन्न ठाउँमा लगेर हामीले के गर्दैछौँ भन्दा राहत वितरण गर्दैछौँ। राहतमा चाहिँ हामीले तिरपाल, त्यसपछि हाइजिन किट, चामल, दाल, नुन, तेल लगायतका सामग्रीहरू ठाउँ ठाउँमा लगेर वितरण गर्दैछौँ।
जिल्ला प्रशासन कार्यालय बाराले कलैया उपमहानगरपालिका, सिमरौनगढ नगरपालिका साथै देवताल, फेटा, पचौरता र पसौनी लगायतका गाउँपालिकामा एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने भएको जानकारी दिएको छ। जिल्लास्थित सरकारी र गैर सरकारी संघ संस्थाले बाढी र डुबान पीडित परिवारलाई ध्यानमा राखेर उद्धार र राहत वितरणको काम गरिरहेका छन्। बाढी र डुबानबाट घरबार विहीन 1100 परिवारलाई सुरक्षित स्थानमा राखिएको छ। बारामा बाढीका कारण 1500 घर भत्केका छन्। 1200 घरमा आंशिक क्षति पुगेको छ। 4200 जना मानिस विस्थापित भएका छन्। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडी लगायत जिल्लाका विभिन्न ठाउँका बजारहरूमा दैनिक रूपमा उपभोग सामानहरूमा मूल्य 81 डबलसम्म वृद्धि भएको छ। सरकारी निकायले नियमित रूपमा बजार अनुगमन गर्न नसक्दा सदरमुकाम सिन्धुलीमाडी लगायतका क्षेत्रमा दाल, चामल, चिउरा, तेल, चिनी, पिठो, मसलाजन्य सामग्रीमा चर्को मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो छ। नापतौलका सामानहरूको अनुगमन तथा निरीक्षण गर्न नसक्दा साना ठूला व्यापारी व्यवसायीहरूले प्रयोग गर्दै आएका सामानहरू ढक, तराजु, मानापाथीबाट समेत उपभोक्ताहरू ठगिँदै आएका छन्। जिल्ला स्तरमा अनुगमन र कारवाही गर्ने निकाय जिल्ला प्रशासन कार्यालयले नियमित रूपमा सिन्धुलीमाडी लगायतका जिल्लाका प्रमुख बजारमा अनुगमन गरेको छैन। अनुगमन नहुँदा बीपी र मध्य पहाडी सड़क आसपासमा खोलिएका होटलहरूले समेत अर्को मूल्य लिने गरेका छन्। आइतबार सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 55,500 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्य आइतबार 200 रुपियाँले घटेर प्रति तोला 55,300 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुनको मूल्य पनि घटेर आइतबार तोलामा 55,000 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी शुक्रबारको तुलनामा 5 रुपियाँले घटेर प्रति तोला 750 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आइतबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,410 रुपियाँ, तेजाबी सुनको मूल्य 47,155 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 643 रुपियाँ तोकेको छ। गत आर्थिक वर्षको अन्त्यसँगै विभिन्न कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। आइतबार विभिन्न कम्पनीका वित्तीय विवरण प्रकाशित भएका छन् भने अन्य गतिविधि पनि रहेका छन्। कुन कुन कम्पनीका खबरहरू रहे अबको प्रस्तुतिमा। मुक्तिनाथ विकास बैंकले 40% हकप्रद सेयर निष्कासन गरेको छ। बैंकले 100 रुपियाँ अंकित मूल्यमा 61,70,86,504 रुपियाँको 61,70,835 किता सेयर निष्कासन गरेको हो। बैंकले संस्थापक सेयर 51% र पब्लिक सेयर 49% कायम गरी सोही अनुसार हकप्रद निष्कासन गरेको हो। बैंकको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIBL capital रहेको छ। हकप्रद निष्कासन पछि मुक्तिनाथको चुक्ता पुँजी 2 अर्ब 15 करोड 98 लाख रुपियाँ पुग्नेछ। सिभिल बैंकले गत आर्थिक वर्षमा 33 करोड 81 लाख रुपियाँ खुद नाफा गरेको छ। 34 अर्ब निक्षेप संकलन गरेको बैंकले 29 अर्ब कर्जा लगानी गरेको छ। गत वर्ष International Leasing and Finance, Union Finance, र हामा मर्चेन्ट एन्ड फाइनेन्सलाई प्राप्ति गरेको बैंकले 6 रुपैयाँ 52 पैसा प्रति सेयर आम्दानी कायम गरेको छ। बैंकले खराब कर्जा वसुलीमा प्रगति गरे पनि सञ्चालन नाफा भारी मात्रामा घटेपछि नाफा बढाउन सकेको छैन। गत वर्ष बैंकले 43 करोड 72 लाख खराब कर्जा उठाएको छ। त्यस्तै चुक्ता पुँजी 3 अर्ब 8 करोडबाट बढाएर 5 अर्ब 18 करोड पुर्याएको यो बैंकले जगेडा कोषमा 1 अर्ब 49 करोड कायम गरेको छ। बैंकले नेपाल राष्ट्र बैंकले तोकेको 8 अर्ब चुक्ता पुँजी पुर्याउन 40% हकप्रद बिक्रीको प्रक्रियामा रहेको जनाएको छ। बैंक अफ काठमाडौँले प्रिमियम भाउ राखेर संस्थापक सेयर लिलामीमा बिक्री गर्ने भएको छ। बैंकले 61,58,067 किता सेयर प्रति किता न्यूनतम 266 रुपैयाँलाई आधार मानी लिलाम बडाबडमा बिक्री गर्ने तयारी गरेको हो। बैंकले 100 रुपैयाँ अंकित मूल्यमा 166 रुपैयाँ न्यूनतम प्रिमियम भाउ तोकेको हो। यस आधारमा लगानीकर्ताले अब प्रति किता न्यूनतम 266 रुपैयाँलाई आधार मानेर त्यसभन्दा बढी भाउ तोकी लिलामी भर्नुपर्ने हुन्छ। तर नियामक निकायबाट भने यो प्रस्ताव स्वीकृत भइसकेको छैन। बैंक अफ काठमाडौँले लिलाम मार्फत मूल्य बढाबढमा संस्थापक सेयर बिक्री गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डले तोकेको ढाँचामा विवरण पत्र तथा अन्य आवश्यक कागज पत्र पेश गरिसकेको जानकारी दिएको छ। एनसीसी बैंकले गत आर्थिक वर्षमा 1 अर्ब 32 करोड 58 लाख रुपैयाँ खुद मुनाफा आर्जन गरेको छ। यो अवधिमा 58 अर्ब 79 करोड रुपैयाँ निक्षेप संकलन गरेको बैंकले 48 अर्ब 16 करोड 88 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। 4 अर्ब 67 करोड 90 लाख 58 हजार रुपैयाँ चुक्ता पुँजी रहेको बैंकले 82 करोड 12 लाख 93 हजार रुपैयाँ प्रोभिजनमा राखेको छ। बैंकको प्रतिसेयर नेटवर्थ 154 रुपैयाँ 71 पैसा, मूल्य आम्दानी अनुपात 13.51 गुणा रहेको छ। त्यस्तै बैंकको प्रतिसेयर आम्दानी 28 रुपैयाँ 34 पैसा रहेको छ। बुटवलमा तरकारीको मूल्य छोइ नसक्नु भएको छ। बुटवलको हाट बजार तथा तरकारी पसलमा तरकारीको मूल्य बढेपछि उपभोक्ताहरू आफ्नो माग कटौती गर्न थालेका छन्। केही दिन अगाडि आएको निरन्तर वर्षासँगै आएको बाढी पहिरोले गर्दा तरकारी बजार प्रभावित भएको हो। थोक बजारमा भन्दा बुटवलको खुद्रा बजारमा तरकारी फलफूलको मूल्य करिब करिब दोब्बर रहेको पाइन्छ। थोक व्यापारीहरूका अनुसार अहिले गोलबेडाको थोक मूल्य 80 देखि 90 रुपैयाँ रहेको छ। तर बजारमा यही तरकारी तथा फलफूल 120 देखि 150 रुपैयाँ प्रति किलोसम्म बिक्री भइरहेको छ। बाढी पहिरोले गर्दा तरकारी खेती डुबानमा परेपछि त्यसको मार बजारमा परेको हो। हाल बजारमा आलुको मूल्य लगभग 15 देखि 20 रुपैयाँ प्रति किलो रहे पनि प्याजको मूल्य 22 देखि 25 रुपैयाँ प्रति किलो रहेकोमा हाल थोक बजारमै 40 रुपैयाँ प्रति किलो रहेको छ भने खुद्रा बजारमा 60 रुपैयाँ प्रति किलोसम्म बिक्री भइरहेको छ।
भाइ, बर्खाको माल अब केही खराब पनि निस्कन्छ, त्यो सब राखेर त बेच्ने हो। अब 40 किलो लगेको छ भने त्यसमा सबै फ्रेस त निस्कन्छ।
बुटवलमा काठमाडौँको कालीमाटीको तरकारी फलफूल बजार पछिको दोस्रो ठूलो थोक बजार भए पनि बजार व्यवस्थित नहुँदा उपभोक्ताहरू तरकारी फलफूल महँगो मूल्यमा खरिद गर्न बाध्य छन्। थोक बजारमा काउली, बोडी, सिमी, काँक्रो लगायतका तरकारीको मूल्य 60 देखि 80 रुपैयाँ प्रति किलो रहे पनि खुद्रामा यी तरकारीको मूल्य 100 देखि 130 रुपैयाँ प्रति किलोसम्म बिक्री भइरहेको छ। उपभोक्ताको भान्सा कोठासम्म पुग्दा निकै महँगो मूल्य परे पनि वास्तविक तरकारी फलफूल किसानहरूले उचित मूल्य पाउन सकेका छैनन्। ठाउँ ठाउँमा कोल्ड स्टोरेजहरूको अभाव, बजार नियन्त्रण गर्ने निकायको लापरवाही र अनुगमन नहुँदा यस्तो समस्या आएको हो। बुटवलबाट दामोदर खनालको रिपोर्ट। एभिन्युज खबरले आइतबार काठमाडौँ उपत्यका सहित देशका केही ठूला सहरका मुख्य तरकारी बजारको अनुगमन गर्यो, जुन क्रममा उपभोक्ताले मूल्य निकै आकाशिएको र पसलै पछि फरक भाउ हुने गरेको बताएका छन्। अनुगमनका क्रममा भेटिएका तथ्यले राहत र सहुलियतको कुरा गर्ने सरकार महँगी नियन्त्रणमा त परै जाओस्, कालोबजारी र मिसावट नियन्त्रणमा पनि चुकिरहेको स्पष्ट हुन्छ।
एभिन्युज जनसरोकारका क्रममा आइतबार काठमाडौँ उपत्यकाका मुख्य बजारमा पुगेर हामीले तरकारी लगायत खाद्यान्नको भाउ बुझ्ने प्रयास गर्यौं।
हाम्रा भान्सामा प्रयोग हुने दैनिक उपभोग्य सामानहरूको मूल्य आकाशिएको भन्ने जनगुनासो एकातर्फ आइरहे पछाडि हामी बजारमा के कस्तो मूल्य भइरहेको छ, कसरी मूल्यको अगाडि मूल्य के कस्तो अवस्थामा पुगिरहेको छ भनेर बुझ्नको लागि यतिखेर हामी कालीमाटीको तरकारी तथा फलफुल बजारमा आइपुगेका छौँ र तरकारी तथा फलफुल बजारको अवस्थामा यतिखेर हेर्नुपर्दा साँच्चीकै बजारको भाउ आजभन्दा 5 महिना अगाडि भन्दा प्रत्येक चिजमा चाहिँ झन्डै झन्डै 25% लिएर 100, 200, 300% पनि वृद्धि भएको हामीले यहाँ पाएका छौँ। यो अहिले जुन तरकारी लिन आउनु भएको छ तपाईँले, आजभन्दा एक हप्ता अगाडि कस्तो थियो, अहिले कस्तो छ?
हजुर, आकाश जिमीकै फरक छ, अहिले डबलै फरक छ।
भनेको तपाईँले
पहिला 50 रुपियाँ पर्ने, अहिले 100 रुपियाँ परिरहेको छ अहिले।
महिनामा भान्साको लागि कति बजेट छुटाउने गर्नुभएको थियो,
अब यति नै भन्ने चाहिँ हुनु 12,000 जति लाग्थ्यो, अहिले 25-30 हजार जति लाग्छ।
लगभग कति खर्च लाग्थ्यो, अहिले चाहिँ कति लाग्छ?
किसानले न्यून मूल्य पाउने तर उपभोक्ताले ढाड सेकिने गरी तिर्नु पर्नाको मूल कारण देखियो बिचौलियाको नाफाखोर प्रवृत्ति। यो प्रवृत्ति नियन्त्रण गर्ने दायित्व बोकेका सरकारी निकायको उपस्थिति भने अनुगमनका क्रममा कहीँ कतै देखिएन। देशका मुख्यदेखि साना सहरमा पनि तरकारीको मूल्य आतंक छ। पसलै पछि फरक फरक भाव र तौलमा पनि ठगी। अत्यावश्यक भएकोले अन्य खर्च कटाएर भए पनि उपभोक्ता तरकारी किनिरहेका छन्।
अहिले पोखरामा तरकारीको भाउ आकाशिएको छ, जसले गर्दा आम पोखरेलीहरूको भान्सा अहिले निकै महँगो बन्न पुगेको छ भने सर्वसाधारण जो न्यून आय भएका व्यक्तिहरू छन् उनीहरूले तरकारी किन्नै नसक्ने अवस्थामा पुगेका छन्। यसरी तरकारीको भाउ 81 पोखरामा किन बढ्यो भनेर हामीले केही व्यापारीसँग कुराकानी गरेका थियौँ। उहाँहरूका अनुसार दुई तीनवटा कारणले गर्दा यो भाउ बढेको छ, किनभने पोखरा तरकारीको लागि आत्मनिर्भर क्षेत्र होइन।
महँगीले निम्न र मध्यम वर्गीय उपभोक्ताको चुलो निभ्ने अवस्था छ। यही रफ्तार रहे दाल र भातलाई तरकारीले साथ दिने अवस्था धेरै दिन टिक्दैन। तर कहाली लाग्दो यो अवस्थामा राज्यका निकाय मौन छन्।
एक हप्ता अगाडि अथवा 4-5 दिन अगाडिसम्म काँक्रो 1 किलोको 120-25 रुपियाँ परिसकेको अवस्थामा, यो पहाडी काँक्रो है, तराईको विकासे होइन, पहाडी विकासे काँक्रो 120-25 रुपियाँ परिसकेको थियो 1 किलोको। र तपाईँको घेरौला 100 रुपियाँ थियो, भिन्ने पहाडी भिन्ने चाहिँ तपाईँको 100 रुपियाँ थियो र तपाईँको गोलबेडा पहाडी गोलबेडा 100 रुपियाँ नै पुगिसकेको थियो भने अहिले आएर गोलबेडा 70 रुपियाँमा झरिसकेको छ, भिन्नी 60 रुपियाँमा झरिसकेको छ, बेगन अथवा चाहिँ भन्टा तपाईँको 60 रुपियाँमै झरिसकेको छ। काँक्रो मैले हिजो मात्र किनेर हेरेँ, तपाईँको 60 रुपियाँमा पाइसकेको छ। त भनेको मतलब के छ भने कराउँदा फल त आउँदो रहेछ नि त।
हामी उपभोक्ताको गुनासो लिएर अनुगमन र नियमन गर्ने सरकारी निकायमा पनि पुग्यौं।
जुन चाहिने आपूर्तिलाई चाहिने कृत्रिम अभाव सिर्जना गरेर, कालाबजारी गरेर, अस्वाभाविक मूल्य वृद्धि गरेर 20% भन्दा बढी ग्याप गरेर जुन मूल्य वृद्धि हुन्छ त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्छौँ। त्यसमा चाहिँ हाम्रो अनुगमनले त्यसलाई चाहिँ प्राथमिकताको साथ हेरेको छ, कागजपत्रहरू अध्ययन गरेको छ र त्यसमा अवश्य पनि कारवाही हुन्छ।
सरकारी अधिकारीको भनाई र बजारको अवस्था जमिन आकाशको फरक छ, तर लाजै पचाएर सरकारी अधिकारी अझै राहत र सहुलियतका कुरा गरिरहेका छन्।
नेपाल फर्निचर तथा फर्निसिङ संघको आयोजनामा शनिबारदेखि पाँचौं फर्नेक्स नेपाल 2017 प्रदर्शनी सुरु भएको छ। प्रदर्शनीमा विभिन्न फर्निसिङका सामग्री, अफिस तथा घरायसी फर्निचर, वास्तु परामर्श, होम एप्लायन्सका साथै घर सजाउने सामग्री राखिएको छ।
नेपाल फर्निचर उद्योगमा झण्डै 20 अर्ब रुपैयाँ भन्दा बढीको लगानी छ। यसरी लगानी गरिएको मध्ये काठमाडौँ उपत्यकामा मात्रै 10,000 फर्निचर उद्योग सञ्चालित छन्। नेपालमा उत्पादित र विदेशबाट आयातित फर्निचर र घर सजावटका सामग्री बारे जानकारी दिन काठमाडौँमा प्रदर्शनी सुरु गरिएको छ। प्रदर्शनीमा विभिन्न फर्निसिङका सामग्री, अफिस तथा घरायसी फर्निचर, वस्तु परामर्श, होम एप्लायन्सका साथै घर सजाउने सामग्री राखिएको छ। 19वटा साना स्टल तथा 47वटा ठूला स्टल राखिएको प्रदर्शनी भदौ 7 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनीले फर्निचर उद्योग प्रवर्धनमा सहयोग पुर्याउने आयोजकको अपेक्षा रहेको छ।
हाम्रो मेन उद्देश्य चाहिँ नेपाली उपभोक्तालाई हामी नेपालमा के उत्पादन गरिरहेछौँ, कसले के वितरण गरिरहेछ र हाम्रो मूल उद्देश्य बढीभन्दा बढी नेपाली उपभोक्तालाई मेला अवलोकन गराएर नेपाली उत्पादनमा हामी कति आत्मनिर्भर छौँ र हामी यो बानी बसालौँ कि विदेशीभन्दा हाम्रो नेपाली स्वदेशी उत्पादन राम्रो हुन्छ, त्यो बानी बसाल्नको लागि र एउटा ब्रान्डिङ प्रमोट, जस्तै आज आम उपभोक्ता एउटा कुनै पनि पसलमा सामान किन्न जाँदा उसले एउटा ब्रान्डको सामान भेट्छ त्यहाँ। यो मेला एउटा यस्तो छाता हो जसको मुनि आएर आम उपभोक्ताले जम्मै कुरोको जानकारी सूचना पनि प्राप्त गर्न सक्छ।
यसअघि आयोजना गरिएका प्रदर्शनी सफलता तथा प्रभावका कारण यसपालिको एक्सपो व्यवस्थापनमा विशेष ध्यान दिएको आयोजकले दावी गरेका छन्। प्रदर्शनीमा सामानको मूल्य, गुणस्तर, डिजाइन लगायत विषयमा राम्रोसँग बुझेर खरिद गर्न पाएको ग्राहकहरूले बताएका छन्।
हेर्दैछौँ, बुझ्दैछौँ, एक दुई ठाउँ बाहिर पनि हेरिरहेको थियौँ हामीले, ठिकै लाग्यो मलाई, रिजनेबलै जस्तो जस्तो लाग्यो। अनि त्यही भएर अब दुई तिनवटा ठाउँ त हेरिसक्यौँ, यो चाहिँ अब हेर्दैछौँ।
नेपालमा दक्ष जनशक्ति, कच्चा पदार्थको अभाव र मजदुर समस्याका कारण फर्निचर व्यवसाय त्यति फस्टाउन सकेको छैन। फर्निचरका लागि आवश्यक कच्चा पदार्थ बढीजसो भारत, चीन लगायतका देशबाट आयात गरिन्छ।
शेयर बजारमा आइतबार बजार परिसूचक नेप्से घटेको छ। बजारमा कारोबार भएका समूहमध्ये होटल बाहेक सबै समूहमा गिरावट आउँदा परिसूचक नेप्से पनि घटेको हो। पछिल्लो समय शेयर बजारमा कारोबार उच्च रहे पनि परिसूचक ऋणात्मक भइरहेको छ। यतिबेला शेयर बजार वित्तीय विवरणबाट भन्दा पनि लगानीकर्तामा देखिएको सेन्टिमेन्टका कारण प्रभावित भएको देखिन्छ।
साताको पहिलो दिन आइतबार शेयर बजार परिसूचक नेप्से दोहोरो अंकले झरेको छ। 11.78 अंकले झर्दा परिसूचक नेप्से 1618 अंकमा बन्द भएको छ। परिसूचक घटेसँगै आइतबार क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.36 अंकले घटेर 339.98 अंकमा बन्द भएको छ। दिनभर 159 कम्पनीका 46,78,000 कित्ता शेयर खरिद बिक्री भए। उक्त शेयर खरिद बिक्रीबाट 79 करोड 45 लाख रुपियाँ बराबरको कारोबार भएको छ। जसमध्ये प्राइम लाइफको 5 करोड, सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किमको 4 करोड तथा एनसीसी बैंक र नेपाल बैंकको 3 करोड भन्दा माथिको कारोबार भएको छ। कारोबारमा आएका 8वटा समूह मध्ये होटल समूह बाहेक सबै सूचक ओह्रालो लागेका छन्। 7वटा वित्तीय क्षेत्रका सूचक झर्दा समग्र बजार परिसूचक नेप्से पनि ओह्रालो लागेको हो। होटल समूह भने 4.21 अंकले उकालो लागेको छ। बैंकिङ समूह 12 अंकले, विकास बैंक समूह 15 अंकले, जलविद्युत समूह 16 अंकले, फाइनेन्स समूह 6.5 अंकले, बीमा समूह 39 अंकले घटेको छ। उत्पादनमूलक परिसूचक 26 अंक र अन्य क्षेत्रको समूह 2 अंकले झरेको छ। बजारमा सबैभन्दा बढी कारोबार प्राइम लाइफ इन्सुरेन्सको भएको छ। कम्पनीको दिनभरिमा 5 करोड 43 लाख रुपियाँको शेयर खरिद बिक्री भएको छ। बजारमा सबैभन्दा बढी स्वरोजगार लघुवित्त विकास बैंकका शेयरधनीले 10%ले कमाएका छन्। त्यस्तै सबैभन्दा बढी गुमाउनेमा हिमालयन डिस्टिलरीका लगानीकर्ता रहेका छन्। उक्त कम्पनीका शेयरधनीहरूले 10%ले गुमाएका छन्।
पुँजी बजार बढी जोखिम लिएर बढी मुनाफा गर्न सकिने बजार हो। यो बजारमा प्रत्येक लगानीकर्ताको आफ्नो विश्लेषण हुन्छ। राम्रो वित्तीय अवस्था भएका कम्पनीमा लगानी गर्न सकेमा पक्कै पनि फाइदा हुन्छ। त्यसैले वित्तीय विवरणको अध्ययन राम्रोसँग गर्न सक्नुपर्दछ, अनि मात्र कम्पनीको वास्तविक अवस्था पत्ता लगाउन सकिन्छ, जसले गर्दा शेयर बजारमा कहिले पनि नोक्सानी लिनु पर्दैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।